प्रधान न्यायाधीश पदका लागि सिफारिस भएका डाक्टर मनोज कुमार शर्माले हालसम्म 7388 मुद्दा तथा निवेदन पछ्यौट गरेका छन्। उनी नेपालको न्यायपालिकाको इतिहासमै पीएचडी गर्ने पहिलो व्यक्ति बनेका छन्। लिपुलेख बारेमा भारत नेपालसँग छलफल गर्न तयार रहेको भारतीय विदेश मन्त्रालयले बताएको छ भने नेपालले एकतर्फी लिपुलेखलाई हाम्रो भन्नु यो तरिका ठिक नभएको र धेरै पहिलेदेखि भारत लिपुलेखबाट नै कैलाश मानसरोवर यात्रा गरिरहेको भारतीय विदेश मन्त्रालयले मिडियामा बताएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले फिसिङ लिङ्क मार्फत व्यापक खातामा अनधिकृत पहुँच पुर्याई रकम चोरी गर्ने घटना बढ्दै गएको भन्दै सर्वसाधारणलाई सचेत रहन आग्रह गरेको छ। सरकारले विदेश स्थित 15 जना अवैतनिक वाणिज्य दूत तथा काउन्सिलरलाई पदमुक्त गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्रालयको प्रस्तावमा उक्त निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले नीति मन्थन कार्यक्रम पुनः सुरु गर्ने भएको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशन तथा वैशाख 20 गतेको केन्द्रीय सचिवालय बैठकको निर्णय अनुसार वैशाख 27 गते काठमाडौँ नेपाल पर्यटन बोर्डमा विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन विषयमा नीति मन्थन कार्यक्रम आयोजना गरिने भएको छ। कार्यक्रम अपराह्न 3 बजेदेखि 6 बजेसम्म सञ्चालन हुनेछ। काभ्रेको रोसी खोलामा केही दिन अघि आएको बाढीमा 89 जनाको ज्यान बचाउन सक्रिय भूमिका खेलेका 5 जना सशस्त्र प्रहरीलाई सम्मान गरिएको छ। पूर्व मन्त्री सुदन किराँती श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने भएका छन्। पार्टी अध्यक्ष हर्क साम्पाङ र किराँती बीच आज वैशाख 25 गते एकताको औपचारिक घोषणा हुनेछ।